पार्टी अफिसमा पिकोटीमा चौरस्तामा हाम्रो एउटा महत्त्वपूर्ण पार्टीको सभा डाक्यो। अनि यो सभामा धेरै चर्चा परिचर्चा भयो, तर मुख्य चर्चा चाहिँ हाम्रो 27 जुलाई जुन चाहिँ शहीद दिवस हो। शहीद 1986मा कालिम्पोङमा गंगामाया भन्ने हाम्रो पहिलो शहीद, उहाँ सँगसँगै अरू महिलाहरू। अनि त्यो 27 जुलाई 86मा जुन चाहिँ शहीदहरूले रगत बगाएको थियो, उहाँले उहाँको आत्मसमर्पण गरेको थियो हाम्रो जाति चिनारी, हाम्रो माटो, हाम्रो क्षेत्र अनि हामी सबै पहाडको नागरिकहरूको लागि हामीले हाम्रो पार्टीले तय गर्यो, सम्पूर्ण पार्टी बसेर, कि 27 जुलाई चाहिँ आइन्दादेखि चाहिँ हामीले एकदमै महत्त्वपूर्ण प्रकारले हामीले शहीदहरूको सम्झना गर्ने। यो शहीद दिवस सँगसँगै यो तपाईहरूको हाम्रो राज्यको एउटा मागको एउटा दिवस अनि सम्झना पनि हो। उहाँहरूको जुन चाहिँ रगतले गर्दाखेरि उहाँको शहीदको जुन चाहिँ then 1986देखि 2013, 17 यो सबै शहीदहरूको जुन चाहिँ आकाङ्क्षा र के को लागि उहाँहरूले यत्रो बलिदान दियो, त्यो आजसम्म अधुरो भइरहेछ भनेर हामी महसुस गर्छौँ। डेली नै उहाँहरूको शहीदको रगतको सपना हाम्रोबाट टाढो, त्यो लक्ष्य टाढो टाढो हुँदै गएको हामीले हाम्रो पार्टीले महसुस गरिरहेको छ। त्यसकारण 27 जुलाई हरेक साल हुनु यो समय त हामीले समय पाएन, आउँदो दिनमा सबै सङ्घ संस्था एनजिओ सबैलाई लिएर 2025 27 जुलाई भव्य रूपमा हामीले उहाँहरूको सम्झना गर्छौँ। अनि हाम्रो सबैजनाको आकाङ्क्षा र उहाँहरू के को लागि बलिदान दियो त्यो एउटा हामी सबैले अध्ययन गर्ने दिन हो। सो हामीले 27 जुलाईमा एउटा कार्यक्रम हामीले गरिरहेको छौँ। समष्टि समष्टिमा हाम्रो प्रतिनिधिहरूले गएर जहाँ जहाँ शहीद वेदीहरू छ त्यहाँ त हामी जान्छौँ। रङबुल धोत्रेमा एउटा महत्त्वपूर्ण, कहिले पनि 86को शहीदको लागि यस्तो ठुलो समारोह बनाएको थिएन, तर धोत्रेले उहाँको गाउँवासीहरूले, शहीदको छोराहरू गाउँवासी मिलेर एउटा ठुलो त्यहाँ शहीद वेदी बनाएको छ, त्यसमा पनि हामी जान्छौँ। अनि तपाईको समय शहीदको सम्झनामा समर्पण भनेर, तपाईको समय शहीदहरूको सम्झनामा समर्पण भनेर हामी दार्जीलिङ पहाडमा, दार्जीलिङ बजारमा हामीले एक घन्टाको निम्ति, हैन, यो कुनै करकाब होइन, यो कुनै बन्द डाकिएको होइन, 12 बजीदेखि 1 बजी शहीदहरूको सम्झनामा, 86मा शहीदहरू मरवाडी भएको छ, बिहारी भएको छ गोर्खा सँगसँगै। अनि यो शहीदहरूको सम्झना गर्नु म तपाईहरूलाई आज चिठी हाम्रो पार्टी सेन्ट्रल कमिटीले पठाउँदैछौँ, पतपसली सङ्घलाई पठाउँदैछौँ, चेम्बर अफ कमर्स, खुद्रा विक्रेता सङ्घ, फ्रुट सेलर, रासन दोकानको, क्लोथ्स मर्चेन्ट, भेजिटेबल भेन्डर्स, मिष्टाना भण्डार एसोसिएसन, लगभग धेरै एसोसिएसन छ। गोर्खा जतिजना हाम्रो बिजनेस गर्नुहुन्छ, टिबेटन जतिजना बिजनेस गर्नुहुन्छ, अनि अन्य माइनोरिटी त भन्नु मिल्दैन, तर तपाईहरूसँग हातोमेलो गरेर आज दार्जीलिङमा हामी बसिरहेको छौँ। मेरो अपिल हो कि शहीदको सम्झनाको लागि एक घन्टाको निम्ति हामी शहीद वेदी बनाउँछौँ। त्यो दिनभरि हामीले शहीदहरूको सम्झनामा भजन गाउँछौँ, भजन लाउँछौँ। तपाईहरूले पनि त्यो एक घन्टाको निम्ति तपाईहरूले सटर डाउन गरेर हैन शहीदहरूको सम्झना तपाईले गरिदिनु भयो भने अति नै उत्तम। यसको लागि हामी अपिल गर्छौँ सबैलाई, कालिम्पोङ, खरसाङ, मिरिक, दार्जीलिङ, सुखिया बजार हरेक जग्गामा भोलिदेखि हाम्रो भाइहरू गएर पोस्टरहरू लाउने के गर्ने, यसमा करकाप छैन, हामी पिकेटिङ गर्छ भन्ने होइन, तर शहीदहरूको लागि एक घन्टा 40 साल हुनु आँटिसक्यो। त्यो कालिम्पोङमा तातो ताती गोली खाएर यहाँ दार्जीलिङ पहाडमा यो भानु भवनमा मेरो घर ती मुनि थियो, रातभरि त्यहाँ कुटाइ खान्थ्यो, चिच्चाइ कराई हुन्थ्यो। अनि उहाँहरूको निम्ति एक घन्टा पहाडले गाडीहरू बन्द गर्ने कुरा आउँदैन, उहाँहरूको चालक दाजुभाइहरू त्यो ट्रान्सपोर्टेसन बन्द गर्ने कुरा आउँदैन, यो बन्द पनि होइन, तर हाम्रो एउटा अपिल हो कि दार्जीलिङ पहाडको सबै बिजनेसम्यानहरू सबैजना एकत्रित भएर शहीदको सम्झनामा एक घन्टा 12 बजीदेखि 1 बजी तपाईहरूले सटर डाउन गरेर हाम्रो जुन चाहिँ शहीद वेदीमा आएर तपाईहरूले अलिकति प्रार्थना, अलिकति मोमबत्ती तपाईहरूले जलाइदिनुहुन्छ भनेर हाम्रो सोच विचार हो। अनि आखिर त्यो पछि 27 जुलाई 2025 2026 मा 27 जुलाईमा चाहिँ 12 बजीदेखि 1 बजी हरेक साल तपाईहरूले एक घन्टा चाहिँ शहीदहरूको सम्झना अनि शहीदहरूको जुन चाहिँ उहाँहरूको सोच विचार अनि अधुरो हाम्रो जातिको निम्ति यो सपनाको लागि त उहाँहरूले आफ्नो ज्यान गुमायो, त्यसको लागि गरिदिने भनेर मेरो अपिल छ। हाम्रो पार्टीको जतिजना छ, एनजिओदेखि लिएर सङ्घ संस्थादेखि लिएर जतिवटा मैले बिजनेस अर्गनाइजेसन भने आज नै मेरो अपिलको चिठी जान्छ, तपाईहरूले यो अपिल मानिदिनुहुन्छ भनेर हाम्रो पार्टी अनि हाम्रो कार्यकर्ताहरूबाट एउटा तपाईहरूलाई एउटा एकदमै अपिल छ। किनभने यत्रो उहाँहरूले यो खाले बलिदान दिएर आजको दिनमा हेर्नुहोस्, नागरिकता नोटिफिकेसन हामीले पायो। डिजिएचसी उहाँहरूको सपना थिएन, जीटीए यो सपना थिएन, तर पनि उपलब्धि आयो। पिन्टेल भिलेज भनौँ, दार्जीलिङ मोडको त्यो जुन चाहिँ ऊ त्यो भनौँ, यो सबै सम्पत्ति उहाँहरूको रगतले दिएको है। आजको दिनमा गङ्गामाया, हाम्रो चुन्नु फल्स, आजको दिनमा हेर्नुहोस् हामीले शहीदहरूको के चाहिँ गर्दैछ, हामी त बिक्री गर्दैछ। आज उहाँहरूको रगत दिएको सम्पत्तिमा आज हामी बिक्री गर्दैछौँ। उहाँहरूले शहीदहरूले हाम्रो यहाँ एउटा डिजिएचसी, एउटा क्षेत्रीय प्रशासन हामीले गरेको आजको दिनमा कुन चाहिँ प्रकारले बङ्गालको यो षड्यन्त्र भइरहेछ। सो त्यसकारण हाम्रो पार्टीले चाहन्छौँ कि आइन्दादेखि शहीदको जुन चाहिँ सपना छ, जातिको मुद्दा छ, जातिको माग छ, यो चाहिँ बिर्सेर कहिले पनि जानु हुँदैन। महापाप हो, बिर्सिनु भनेको महापाप हो। अनि हाम्रो पार्टीले यो 27 जुलाई एउटा खुड्किलो राखेर हामी अगाडि बढ्छौँ जातिको निम्ति। यो इलेक्सनको समयमा मात्रै कुरा होइन, हामी गम्भीरपूर्वक हाम्रो परिवार छ कि हामीले शहीदको सपना पुरा गर्ने हामीले कम्बर कसेको छ। यति नै भन्दै फेरि दार्जीलिङ पहाडको सबै सानो सानो दोकान, ठुल्ठुलो दोकान एक घन्टाको निम्ति शहीद 86मा 12 बजी टक्कै कालिम्पोङको थाना डाँडामा गोली खाएर हाम्रो गङ्गामाया, हाम्रो चुन्नु बहिनी, त्यति बेला दिदीहरूको ज्यान गुमाएको छ। यसमा चाहिँ हामीले सबै अठोट गरौँ कि हामी एकता भएर एक घन्टाको निम्ति उहाँहरूको सम्झना, उहाँहरूको प्रार्थना अनि उहाँहरू के को लागि धुलाई खाएर ज्यान गुमाएर के को निम्ति गरेको थियो, यो 27 जुलाईमा हामीले अध्ययन, यो मनन चिन्तन अनि प्रार्थनामा राख्ने एक दिन एक घण्टा मनाउने भन्ने हाम्रो अपिल हाम्रो पार्टीबाट सबै सङ्घ संस्थाहरूलाई पनि। अब भाइले सोधिहाल्यो, भन्नु पर्यो, आजसम्म भनेको थिएन। यस्तो शहीदहरू 86मा त हामी सानसानै थियौँ, तर 17 को आन्दोलनमा यस्तो धेरै शहीदहरू परिवारहरू छ। पार्टी अलग होला, गोजामुमको पार्टीबाट थियो होला, नामै भन्नु पर्यो। अब तपाईँले सोध्नुभयो, मलाई आजसम्म कसलाई भनेको छुइनँ। विमल शाह शङ्कर यस्तो धेरै उहाँको छोरी उहाँ खस्दाखेरि उहाँको नानी स्कुल पढ्नु पनि मुस्किल भइरहेको थियो। उहाँको बुहारी अहिले हालैमा एउटा सरकारी काम पाइरहेछ, सरकारी भने सिभिक काम के भइरहेछ। हरेक साल शाह शङ्कर भाइ खसेर यता उहाँको छोरीहरूको नानीहरूको पढाइ हामीले हरेक साल आजसम्म गरिरहेछौँ। पार्टी होइन, हाम्रो पार्टी बन्नेको पनि थिएन 17मा, तर यस्तो कामहरू हामीले धेरै गर्दैछौँ। जेलबन्दीहरूको जेलमा हुँदाखेरि 17को आन्दोलनमा त्यहाँ तक्दा ग्लेनबन समष्टिमा जेलबन्दी 3-4 साल, नाम भन्दिनँ, एकजनाको नाम भन्ने, उहाँको परिवार बुहारी एक्लै हाम्रो भ्रमणमा हामीले देख्यौँ। जबसम्म तिम्रो श्रीमान घर फर्किँदैन, घर चलाउने काम हाम्रो हो भनेर यस्तो धेरै कामहरू गरिरहेछ। यस्तो कामहरू हामीले मिडियाको अगाडि कहिले भनेको थिएन, तपाईँले भन्नुभयो सालमा एकताल सल एकताल के दिएर हुँदैन होइन। उहाँहरूको दुःख सुख उहाँहरू कसरी चलिरहेछ अनि आज सत्तामा छैनौँ, यतिसम्म हामीले गरिरहेको छौँ। उहाँलाई सोध्नु पनि सक्नुहुन्छ विमल शाहशङ्करको बुहारीलाई, होइन, अन्य तक्दाहरूमा अन्य शहीदहरूलाई सोध्नु सक्नुहुन्छ। 2017मा हाम्रो कालिम्पोङमा एकजना बिहारी होइन आगो हालेर के भएको थियो, जलेको थियो, suicide. Mangal Rajput, Rajput is not Bihari, sorry, अन्य समुदायको, उहाँलाई उहाँको परिवारको घर गएर त्यो बाटोहरू बिग्रेको थियो, जेसिपी लगाएर घर पल्टिनु आँटेको थियो। कसले गर्दैछ यो सबै? हाम्रो पार्टीले गरिरहेको छ। सो यो यसमा नजाउँ, तर शहीदलाई बिर्सिनु चाहिँ महापाप हो। उहाँहरू केसको लागि मृत्यु भयो, केसको लागि जीवन बलिदान दियो, त्यो बिर्सिनु महापाप हो। आजको दिनमा हाम्रो दाजुहरू जुन चाहिँ औदामा छ, यो सबै बिर्स्यो। शहीदहरूले पाएको दार्जीलिङ मोड, पिन्टेल भिलेज, सन्दकफूदेखि लिएर सबै बिक्री गर्दैछ, र हामी चाहिँ सक्दैनौँ। गङ्गा माया जस्तो उहाँ फर्स्ट गोर्खाल्यान्डको शहीदको एउटा नाममा सुभाष घिसिङले बनाएको पार्कको गति हेर्नुहोस् न। शहीदलाई हामीले त्यो खाले त्यस नजरमा हामीले हेरिरहेको छ, हामी चाहिँ टेर्दैनौँ। अनि हाम्रो अपिल हो हाम्रो सबैजना बिजनेस कम्युनिटीलाई एक घन्टा त दिनु सक्नु पर्यो। जुन चाहिँ जग्गाबाट, जुन चाहिँ जातिकोबाट हामी कमाइ खाँदैछौँ, एक घन्टा त्यो जातिको निम्ति शहीदहरू भएको 40 साल लगभग हुन आँटिसक्यो, उहाँहरूको निम्ति एक घन्टा हामीले सटर डाउन गर्नु सकेन भने हामी कहाँ चाहिँ पुगेछौँ भन्ने यसले स्पष्ट हुन्छ। तर पनि मेरो अपिल छ सबैले एक घन्टा बन्द गरिदिन्छ भनेर। Thank you.
यो आगामी तपाईँहरूले 27 जुलाईको दिन शहीदहरूलाई स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ नि, यसमा चाहिँ शहीद परिवारहरूलाई पनि लिएर तपाईँहरूले श्रद्धाञ्जली अर्पण गर्नुहुन्छ के छ?
योपालि हामी शहीद वेदीहरूमा हामी गाउँ गाउँ जानेछौँ। शहीदको परिवारसँग त हाम्रो जोगाजोग छँदैछ। 86को शहीदको परिवारहरू धेरै मेटिसक्यो, धेरै तुरिसक्यो होइन। आजको दिनमा हाम्रो क्षमता छैन उहाँहरूकोमा गएर उहाँहरूलाई के गरिदिनु, तर त्यो दिन चाहिँ हामी सम्झनामा राख्छौँ अनि के दुःख कष्ट छ भने हामी अनि हाम्रो पार्टी चाहिँ उभिएको हुन्छौँ।
डिस्ट्रिक्टलाई चाहिँ सेन्ट्रली फन्डेड स्किममा हाल्नु भनेर in the North East states.
हजुर, नर्थ इस्ट स्टेट्समा उहाँहरूले जुन चाहिँ प्रकारले बयान दियो होइन, त्यो अलिकति मलाई के लाग्यो भन्दाखेरि अलिक अध्ययन नगरेर गरेको जस्तो लाग्यो। किनभने नर्थ इस्ट भन्ने कुनै राज्य चाहिँ छैन, एउटा भेग छ, साउथ इन्डिया भन्छ। साउथ इन्डियामा कतिवटा राज्य छ, नर्थ इन्डिया नर्थ इस्ट भन्छ। अब नर्थ इस्ट भनेको हामीलाई चाहिँ कुन चाहिँ क्षेत्रसँग नर्थ बेङ्गललाई गाभ्ने भनेको, असमसँग गाभ्ने भनेको कि नागाल्यान्ड, मिजोराम, त्रिपुरा? अब यो सबै क्लियर नभए होइन, उहाँहरूले अध्ययन नगरेको कि उहाँहरूलाई नर्थ इस्ट भनेको सबैजना एकै लाग्छ कि होइन। अनि यसमा बीजेपीको अब सोच विचार त तपाईँहरूलाई स्पष्ट भएछ। हाम्रो मान्छेहरूले बीजेपीलाई भोट दियो, ठिकै हो। हाम्रै कतिजना यहीँ बस्ने भाइहरू, मसँग यहाँ उभिएको भाइहरूले पनि कतिजना बीजेपीलाई दियो, किन दियो बुझ्नुपर्छ। अनित थापा टिएमसी चाहिँ हार्नुपर्छ भनेर दिएको हो नि त, बीजेपीलाई जिताउनु भनेको होइन। तर हामीले अन्यलाई दियो भने फेरि यिनीहरू चाहिँ घुसिन्छ भनेर योपालि बीजेपीलाई भोट दियो। तर बीजेपीलाई होसियार, तपाईँहरूको चरित्र देख्दैछ, हरेक दिन देख्दैछ। अस्ति मात्रै बजेट सेसनमा फाइनेन्स मिनिस्टरले सिक्किमलाई हजार करोड, हजार हजार करोड दिन्छु भनेको छ यो टिस्टाको आपत्तिमा बाढ पीडितहरूलाई, सरकारलाई। अनि हामी चाहिँ सिक्किमदेखि यता चाहिँ हामी चाहिँ भारतको मान्छेहरू होइन। तपाईँहरूलाई 20-20 साल हामीले भोट दिएर जिताउँदैछ होइन, बजेट सेसनमा चाहिँ सिक्किमको कुरा गर्यो, दार्जिलिङको चाहिँ कुरा गरेन। यो खाले सोच विचार तपाईँहरूले नर्थ इस्टमा गाभ्नुपर्छ भने सबैजना हामी के तपाईँहरूले चिङ्की भन्नुभएको कि हामी चाहिँ मिजोराम, मणिपुर, नागाल्यान्डसँग मिल्छ भनेर नर्थ इस्ट भनेको? यो खाले सोच विचार बीजेपीले छिट्टै अब हाम्रो यो शहीदको यो रगतको मूल्याङ्कन चाहिँ हुनुपर्छ भन्ने हाम्रो टेक हो।